हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो नमस्ते। आज मार्केटमा 75 पोइन्टको वृद्धि भएको छ। आज 14.2 अर्ब, लगभग 14.25 अर्बको भोल्युम पनि आएको छ मार्केटमा। आज दिनभरि नै बाइङ सेन्टिमेन्ट मात्र देखिएको थियो होइन। पुरा भोल्युमको कुरा गर्ने हो भने चाहिँ अब विगत 7-8 महिना यताकै उच्च भोल्युम आएको छ कि आज। लगभग हामीले हेर्ने भन्दाखेरि यहाँनिर जुलाई 18 होइन, जुलाई 21तिर चाहिँ 15 अर्बको, 15.5 अर्बको भोल्युम आएको थियो भने आज 14.25 अर्बको भोल्युम आएको छ। विगत 7-8 महिनाकै उच्च भोल्युम आज आएको छ मार्केटमा। आज के के भयो सरसर्ती हेर्छौँ हामी। 196वटा कम्पनी बढेको छ, त्यसै गरी 44वटा घटेको छ भने 4वटा चाहिँ अनचेन्ज रहेको छ। टप गेनर्समा हेर्ने हो भने एचडिएल, जिएमएलआई, एनएलआइसी, सिन्धु, दोर्दी। त्यसै गरी टप लुजर्समा समाज, युहेवा, बिइडिसी, एनएसडिएल। त्यसै गरी टप टर्नओभरमा एनआरआइसी, एचआरएल, सिन्धु, एनआरएन, साहस। त्यसै गरी टप भोल्युममा जिएचएल, एचआरएल, अप्पर, एनआरआइसी। त्यसै गरी टप ट्रान्ज्याक्सन्समा एचआरएल, एनआरआइसी, जिएमएलआई, अप्पर र एचडिएल। आज मार्केटको कुरा गरौँ होइन। मार्केटको कुरा गर्दाखेरि चाहिँ आज राम्रो माराबुजु सेन्टिमेन्टमा एकदम राम्रो भोल्युमसहित मार्केट अगाडि बढेको छ। मार्केटले अब यो रेजिस्टेन्स थियो नि, यो जुन 2860 आसपासको रेजिस्टेन्स होइन, यसलाई मनोवैज्ञानिक रेजिस्टेन्स थियो नि एउटा, जुन यो एरियामा, त्यो एरियालाई पनि तोडेर भोल्युमसहित तोडेर माथि गइसकेको स्थितिमा अब 3000लाई टार्गेट बनाएर हिँडेको जस्तो देखिन्छ होइन। अब पिभोटबाट हेर्ने हो भने पनि होइन, नयाँ पिभोट आएको छ होइन यो महिनाको। अब यो पिभोटलाई पनि तोडेर R1 पिभोटको यो रेजिस्टेन्स R1लाई पनि तोडेर भोल्युमसहित तोडेर अगाडि बढिसकेको स्थितिमा मार्केट एकदम पोजिटिभ भएर अगाडि बढेको छ। यो R1 पनि इजिली ब्रेक गरेर अब R2तिर गइरहेको अवस्थामा R2मा पनि केही कन्सोलिडेसन भए पनि यहाँबाट पनि इजिली ब्रेक गरेर R3सम्म पुग्छ जस्तो अहिलेको लागि चाहिँ देखिन्छ होइन। अब मार्केट बढिरहेको स्थितिमा बोलिन्जर ब्यान्डलाई माथि धकेल्ने कुरा त अब भइ नै हाल्यो होइन। अब यसलाई ठुलो कुरा मान्नै परेन। अब यो बोलिन्जर ब्यान्डलाई ढकेलिरहेको अवस्थामा बोलिन्जर ब्यान्डबाट पनि पोजिटिभ त भइ नै हाल्यो मार्केट होइन। अब यस्तो बढिरहेको बेला होइन, अब यो R1 R2 brake भइरहेको अवस्थामा चाहिँ अब मार्केटमा आरएसआई चाहिँ एकदम हेर्नुपर्ने हुन्छ कि यतिखेर हो कि हेर्ने चाहिँ अब ओभरसोल्ड जोनमा पुग्यो कि पुगेन मार्केट होइन। हेर्ने चाहिँ अब 90 क्रस भयो भने, 80 चाहिँ क्रस भएको छ, 90 क्रस भएको छैन। अहिलेसम्म हामी पोजिटिभ नै भएर अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। आरएसआईबाट पनि आत्तिनुपर्ने स्थिति चाहिँ अहिलेको लागि छैन। अब केही गरी रिट्रेस आइहाल्यो भने पनि फेरि माथि नै जाने नै स्थिति देखिन्छ। अहिलेको लागि आरएसआईबाट पनि पोजिटिभ रहेको छ। आजको लिडिङ सेक्टर हेरौँ होइन, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। अब यो आज यो सेक्टरमा चाहिँ राम्रो भोल्युमसहित अगाडि बढेको स्थितिमा चाहिँ अब यो सुरुको ब्लक चाहिँ यो 8020को एरियाको ब्लकसम्म चाहिँ इजिली जाने देखिन्छ। R2लाई नै तोडेर 8020सम्म चाहिँ इजिली जाने देखिन्छ। यहाँनिर मार्केटले रियाक्सन कस्तो गर्छ भनेर हामीले त्यसपछि हेर्नुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङमा नि अहिलेको लागि चाहिँ पोजिटिभै रहेर अगाडि बढ्न सकिन्छ। सुरुमा चाहिँ यो ब्लक, त्यसपछि यो ब्लकमा हामीले ध्यान पुऱ्याएर हेर्नुपर्ने स्थिति छ होइन। यहाँनिर कस्तो रियाक्सन गर्छ मार्केटले भनेर यहाँनिर यो दुईवटा ब्लकमा चाहिँ वाच गरेर मात्र अगाडि बढ्नुपर्ने स्थितिमा आजको अवस्थासम्म चाहिँ एकदम पोजिटिभ छ म्यानुफ्याक्चरिङ है। यसमा पनि पोजिटिभ भएर अगाडि बढ्न सकियो। भोल्युम आएको छ आज, राम्रो भोल्युमसहित अगाडि बढेको स्थितिमा पोजिटिभ भएर म्यानुफ्याक्चरिङमा पनि अगाडि बढ्न सक्ने स्थिति अहिलेको लागि देखिन्छ है। लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ आज राम्रो भोल्युमसहित अगाडि बढेको छ है। अब यो जुन ब्लक छ नि 15,000को आसपासको ब्लक हो, यहाँनिर चाहिँ कस्तो रियाक्ट गर्छ, त्यहाँनिर चाहिँ बाइङ गर्दाखेरि कोसिस भएर बाइङ गर्नुपर्ने स्थिति छ। अहिलेको लागि चाहिँ एकदम पोजिटिभ भएर अगाडि बढ्न सकिन्छ। लाइफ इन्सुरेन्स सेक्टरमा अब पुरानोदेखि नयाँ सबै स्टकहरू चलिरहेको छ। अब आज एनएलआइसी 10% हानेको थियो होइन। एसएनएलआई, पिएमएलआईहरू त अस्ति अस्तिदेखि चलिरहेको स्टकहरू भइहाल्यो, सिएलआईहरू, अब सबै स्टकहरू चलिरहेको अवस्थामा लाइफ इन्सुरेन्स पनि पोजिटिभ भएर अगाडि बढ्नुपर्ने स्थिति अहिलेको लागि देखिन्छ है त। हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टर पनि आज राम्रो भोल्युमसहित अगाडि बढेको स्थितिमा R2सम्म इजिली पुग्ने देखिन्छ। हाइड्रो पावर सेक्टर पनि पोजिटिभ भएर अगाडि बढ्नुपर्ने स्थिति रहेको छ है त। हाइड्रो पावर पनि अब यो जुन ब्लक एरिया थियो यसलाई पनि तोडेर अगाडि भोल्युमसहित तोडेर अगाडि गइसकेको स्थितिमा R2सम्म चाहिँ इजिली पुग्ने अवस्था देखिन्छ र त्यसपछि R3सम्म टार्गेट बनाएर पनि हिँड्न सकिने अवस्थामा चाहिँ अहिलेको लागि रहेको छ आजको स्थितिसम्म हेर्दाखेरि। अब भोलि पर्सिको मार्केटमा हामीले अघि हेरेर अगाडि बढ्ने नै छौँ। आजको स्थितिमा चाहिँ R2सम्म इजिली जाने देखिन्छ hydro power sector. Hydro power sector पनि पोजिटिभ भएर अगाडि बढ्नुपर्ने स्थिति रहेको छ है त। आजको लागि यति नै गरौँ। अब आज बढिरहेको अवस्थामा होइन सबैको पोर्टफोलियो ग्रिन नै भएको हुन्छ। अब केही कसेस हुनुपर्ने अवस्थामा म फेरि भोलि अलिकति लामो भिडियो बनाएर सेक्टर अनुसारको हालिदिनै हाल्छु होइन। अब आज लाइन पनि गएको थियो, आज 6 बजिसक्यो भर्खर मैले सकेँ होइन। ठिकै छ, अब बाँकी कुरा चाहिँ अब अर्को नेक्स्ट डे हामी गर्ने नै छौँ। आजको लागि चाहिँ अब सबै सेक्टरै सरसर्ती पोजिटिभ देखिएको छ। अब hydro power sector, investment sector पनि अब पोजिटिभै अवस्थामा रहेको, म्यानुफ्याक्चरिङ सबै सेक्टरै चलिरहेको अवस्थामा चाहिँ पोजिटिभ भएर अगाडि बढ्ने स्थिति छ। अब एक दुई दिनको अवस्थामा कस्तो मार्केट हुन्छ त्यही अनुसार हजुरहरूलाई अपडेट गराइदिइ नै हाल्छु। आजको लागि चाहिँ यति नै गरौँ। आगामी दिनहरू पनि शुभ रहोस् भन्दै आजको यस मार्केट एनालाइसिसबाट बिदा माग्न चाहन्छु।
धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।